देशको विकास गर्नको लागि कसरी चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ राम्रोसँग थाहा छ, तपाईँहरूले चाहिँ सिकाउनु पर्दैन।
त्यसपछि शेरबहादुर देउवा त्यही स्टेजमा फेरि पुग्छन्। तपाईँले भनेर भन्छन्। उनले के भन्यो भने अलि बुझेन, तर उनले के भन्यो भने तपाईँको सरकार तल गिरिसक्यो, अलिकति चाहिँ उकास्नु पर्यो भनेर भन्यो। त्यसपछि हाम्रो केपी शर्मा ओलीले फेरि
यता घर बनाउँदाखेरि कसरी चाहिँ पहिला जग हाल्नुपर्छ, तपाईँ चाहिँ जगै राख्न बसेर त कसरी म माथिबाट छानो हाल्नु
भनेर चाहिँ नि उहाँले भन्नुभयो। त्यसपछि त्यही स्टेजमा फेरि अर्को रामचन्द्र पौडेल, नाम त सुन्नुभयो होला सबैले, उहाँ पुग्नुभयो। अनि भन्नुभयो भनेर चाहिँ भन्नुभयो। अनि फेरि हाम्रो केपी शर्मा ओलीको साथी के प्रचण्ड, फेरि प्रचण्डजी जानुभयो।
मानौ वर्तमान परिप्रेक्ष्यमा सरकारलाई चाहिँ नि कसरी चाहिँ नि बनाउन पर्छ भन्ने कुरा हामीलाई पनि थाहा छ
भनेर चाहिँ उहाँले भन्नुभयो। त्यसपछि भूतपूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई उहाँ पनि त्यहीँ जानुभएछ। अनि फेरि उहाँको पालो आयो।
सरकार।
सरी यो कस्तो हुन्छ भने एकैचोटि बिच बिचमा आवाज निकाल्ने बेला भुलिहालिन्छ।
होइन, तपाईँहरूले देशको विकास कसरी गर्न सक्नुहुन्छ भन्ने चाहिँ नि प्रसङ्गमा कस्तो छ भने तपाईँहरू अहिले त मिल्नु भएको छ, फेरि छुट्नुहुन्छ भन्ने हामीलाई लागिरहेको।
अब त्यो क्यारिकेचर धेरै आउँछ, मलाई अलिक कन्फ्युज लागिरहेछ। अब उता त्यो सिरियलतिर जाऊँ, सिरियलतिर कति नेता गरिराख्ने, सिरियलतिर कस्तो गर्ने, लास्टमा गरिदिनु जाने भयो। म उसो गरिदिन्छु कि त्यो फतौरी बुढीको के यस्तो टेटु जस्तो पनि गरिदिनु नि त।
उठ्ने क्रममा यही मेरो घरमा केही पनि छैन, होइन, अलिकति के भए पनि त्यो घरमा छ भने म अलिकति सापै होइन।
त्यसपछि अब फेरि खड्काजी, भुगेतु खड्काजी। अब लास्टमा राजेश हमालको डर एक्सन सहित है। त्यो फिल्म। अनि उहाँलाई यो कार्यक्रममा बोलायो, उहाँ फेरि कसरी बोल्नुहुन्छ भने ल त अहिले यति नै, हस् नमस्ते।